शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा कर्मेन्द्रिय जीत मायाजीत बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल वैशाख 15 गते सोमबार, तदनुसार 28 अप्रेल 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो प्यार विनाशी शरीरहरूसँग हुनु हुँदैन। एक विदेहीसँग प्यार गर, देहलाई देख्दा पनि नदेख। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बुद्धिलाई स्वच्छ बनाउने पुरुषार्थ के हो? स्वच्छ बुद्धिको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, देही अभिमानी बन्नाले नै बुद्धि स्वच्छ बन्छ। यस्ता देही अभिमानी बच्चाहरूले आफूलाई आत्मा सम्झेर एक बाबालाई प्यार गर्छन्, बाबाबाटै सुन्छन्। तर जो मूढमती अर्थात् मन्दमती छन् उनीहरूले देहलाई प्यार गर्छन्, देहलाई नै सिँगार गरिरहन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कुनै पनि देहधारीलाई आफ्नो आधार बनाउनु छैन, शरीरहरूसँग प्रीत राख्नु छैन, दिलको प्रीत एक बाबासँग राख्नु छ, कसैको नाम रूपमा फस्नु छैन। नम्बर 2, शोकले यादको चार्ट राख्नु छ, यसमा अल्छी बन्नु छैन। चार्टमा हेर्नु छ, मेरो बुद्धि कतातिर जान्छ, कति समय व्यर्थ गुमाउँछु, सुखदाता बाबाको याद कति समय रहन्छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैको समानताद्वारा सदा हल्का र सफल भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सबै बच्चाहरूलाई शरीर निर्वाह र आत्मनिर्वाहको डबल सेवा मिलेको छ, तर दुवै सेवाहरूमा समयको शक्तिहरूको समान अटेन्सन चाहिन्छ। यदि श्रीमतको काँटा ठिक छ भने दुवै साइड समान हुन्छन्, तर गृहस्थ शब्द भन्नासाथ गृहस्थी बन्यौ भने बहानाबाजी सुरु हुन्छ। त्यसैले गृहस्थी होइन, ट्रस्टी हौँ। यस स्मृतिले गृहस्थ व्यवहार र ईश्वरीय व्यवहार दुवैमा समानता राख्यौ भने सदा हल्का र सफल रहन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, फर्स्ट डिभिजनमा आउनको लागि कर्मेन्द्रिय जित माया जित बन। अच्छा, ओम शान्ति। आज हामी समान दिनेछौँ। म कर्मेन्द्रिय जित माया जित आत्मा हुँ। म कर्मेन्द्रिय जित माया जित आत्मा हुँ। ओम शान्ति।